त्यसकारण भू राजनीतिलाई ख्यालमा राखेर यी चिजहरू हुन दिनु हुँदैन। असल छिमेकीपन, तर खुलस्त कुरा राखेर आफ्ना हितमा अडेर, जायज हितमा अडेर, जायज हित प्राप्त भएको छ भने रक्षा गरेर, भएको छैन भने प्राप्त गरेर अगाडि बढ्न पर्दछ। आज हामी दोस्रो विश्वयुद्धभन्दा अगाडिको समयमा छैनौँ। दोस्रो विश्वयुद्धभन्दा अगाडिको समय भनेको अन्तर्राष्ट्रिय सम्बन्ध बलले निर्धारण गर्ने हो, तरिकाले निर्धारण गर्ने हो, शक्ति सन्तुलनले निर्धारण गर्ने हो। विश्वयुद्धभन्दा पछि, दोस्रो विश्वयुद्धभन्दा पछि अबको विश्व भनेको संयुक्त राष्ट्र सङ्घ समेत। म कमल थापाजीलाई धन्यवाद भन्न चाहन्छु। बीचमा अलिकति राजनीतिमा उतार चढाव पनि भयो होला उहाँको जिन्दगीमा, त्यो पनि राम्रै भएछ है क्या हो जस्तो लाग्यो पुस्तक हेर्दा। त्यो केही नभएको भए त उहाँले लेख्दै लेख्दै हुनुहुन्थ्यो, काममा व्यस्त भएको भए। यति महत्त्वपूर्ण पुस्तक लेख्ने समय पाउनुभयो जो एउटा इतिहासको प्रमाणको रूपमा, एउटा दस्तावेजको रूपमा आजका लागि मात्रै होइन, भोलिका लागि पनि काम लाग्नेछ। यो उहाँले आफ्नो चित्त बुझाउन लेख्नुभयो कि अथवा आफूले गरेका कामहरू पनि नबिर्सिउन् भनेर लेख्नुभयो कि, जेसो भए पनि नेपाली समाजका लागि उहाँले गुण लाउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नेपाली समाजले लाउनु भएको यस गुणप्रति। मैले राम्ररी पढ्न पाइनँ, अत्यन्त व्यस्त भएँ। उहाँले मलाई केही दिन अगाडि पुस्तक दिनुभएको थियो, पाण्डुलिपि हेर्ने मौका, पाण्डुलिपि नै त नभनौँ तर लोकार्पणभन्दा अगाडिको अवस्थालाई पाण्डुलिपि नै भन्नु पर्ला। त्यो जे होस् मैले मौका पाएको थिएँ तर समय पाइनँ, जसले गर्दा मैले राम्ररी पढ्न पाइनँ। तर त्यसलाई तीन भाग लगाएर हेर्ने हो भने अघिल्लो दुई भागको बारेमा उहाँले के भन्नुभएको छ भन्न नसके पनि पछिल्लो एक भागको बारेमा चाहिँ म भन्न सक्छु, नपढे पनि भन्न सक्छु किताबमा के लेखिएको छ भनेर। किनभने त्यसबेला हामी सँगसँगै थियौँ, सँगसँगै भएको हुनाले र मैले अलिअलि बुझ्ने पनि थोरै मौका पाएको थिएँ। एक त म 51 सालमा गृहमन्त्री हुने मौका मिल्यो, आन्तरिक राज्य सञ्चालन कसरी त्यसको अलिकति अध्ययन गर्ने मौका पाएँ र पछि 63 सालमा परराष्ट्र मन्त्री हुने मौका मिल्यो। त्यसबेला नेपालको वैदेशिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध आदिको बारेमा अलिकति बुझ्ने त्यहाँ पनि मौका मिल्यो र त्यसबेला पनि मलाई अलिक काम गर्ने मौका मिल्यो। त्यस पृष्ठभूमिमा पछि म 72मा मन्त्री भएँ, प्रधानमन्त्री भएँ। प्रधानमन्त्री हुँदा मैले कमल थापाजी जस्तो सक्षम पनि र निष्ठावान पनि व्यक्ति परराष्ट्र मन्त्रीको रूपमा पाएँ, जसले गर्दा मलाई देशको परराष्ट्र सम्बन्ध यद्यपि समय टफ थियो, किन मान्छे ऱ्याफ्टिङ बोकेर त्रिशुलीमा जान्छ, स्विमिङ पुलमा घर किन खेल्दैन? स्विमिङ पुलमा खेल्नभन्दा खतरा मोलेर ऱ्याफ्टिङमा छालहरूमा खेल्न मजा आउँछ होला। त्यसै भएर हामीलाई पनि कठिनाइ छ, अप्ठ्यारो परिस्थिति छ, त्यो त देशले भोगिराखेको छ, मैले मात्रै भोगेको होइन, उहाँले मात्रै भोगेको होइन, सिँगै देशले भोगिराखेको छ कठिनाइ भने हाम्रा निम्ति मात्रै छुट्टै कठिनाइ होइन। नाकाबन्दी हाम्रा निम्ति मात्रै थिएन, समस्या हाम्रा निम्ति मात्रै थिएन।
ती हामी संयुक्त रूपले नै भोगिरहेका थियौँ र ती समस्याहरूसँग जुझ्ने मात्रै होइन, ती समस्यालाई किनार लगाउने, पार लगाएर छोड्ने हाम्रो प्रयास सबैका अगाडि छर्लङ्ग छँदैछ। हामीले अलिकति दुःख त पायौँ, दुःख गऱ्यौँ, तर एउटा गीतमा भन्छ नि, यो नेपाली शिर उचाली संसारमा लम्कन्छ। त्यस्तै हामी शिर उचालेरै लम्क्यौँ, झुकेर होइन। हामी त झुक्थ्यौँ, यत्रो टाउको यसो निहुराउनलाई केही थिएन, तर त्यस ठाउँमा बसेर कहाँनिर टाउको कसरी झुकाउन हुन्थ्यो हुँदैन थियो, कुन विषयमा झुकाउन हुन्थ्यो हुँदैन थियो, त्यो हामीलाई राम्ररी ख्याल थियो। त्यसकारण म पनि ढुक्क छु र मलाई लाग्छ कमल थापाजी पनि ढुक्क हुनुहुन्छ। हामीले जुन काम त्यति बेला गऱ्यौँ त्यो काम राष्ट्रलाई शिरमा राखेर गऱ्यौँ, राष्ट्रको हितलाई शिरमा राखेर गऱ्यौँ र राष्ट्रिय स्वाभिमानलाई पनि, त्यो झन्डालाई पनि झुक्न दिनु हुँदैन भनेर माथि उठाएर गऱ्यौँ। त्यसकारण अन्तिमतिरको च्याप्टर, पछिल्लो च्याप्टर, तिनवटा परराष्ट्र मन्त्रीको कार्यकालमा त्यो पछिल्लो च्याप्टरको चाहिँ म राम्रै भन्न सक्छु। र म के ढुक्क छु भने पछिल्लो पल्ट छालहरूसँग भेट्दै त्रिशुली तरेको अवस्थाको परराष्ट्र मन्त्रीको हैसियतले उहाँले जुन अनुभव, आनन्द, सन्तुष्टि, आफ्नै कामहरूप्रति पनि सन्तुष्टि प्राप्त गर्नुभएको छ, त्यति सायद अरू कार्यकालमा त्यति गर्नु भएन होला, मलाई त्यो लाग्छ। त्यो साँच्चै एउटा कठिन थियो, अप्ठ्यारो थियो। म त्यति साह्रो भूराजनीतिका पनि कुरा गर्दिनँ। मैले अस्ति एक ठाउँमा भने भूराजनीति, भूराजनीति हाम्रो चाहिँ कमजोरी लुकाउनका लागि भूराजनीति, स्वार्थ लुकाउनका लागि भूराजनीति, केही अलिकति बेठिक गरिहाल्नु पर्यो त्यसलाई जस्टिफाई गर्नु पर्यो भने भूराजनीति, केही कमजोरी गर्नु पर्यो अनि त्यो कमजोरी गरिहाल्ने त्यसलाई लुकाउनु पर्यो भने भूराजनीति। यो चाहिँ भूराजनीतिको कुरा होइन, यो चाहिँ हाम्रो कमजोरीको कुरा होला। भूराजनीति हामी अलिक सन्तुलनमा ध्यान दिनै पर्छ। हाम्रा छिमेक कस्तो राजनीतिक, कस्तो सामाजिक, कस्तो आर्थिक, कस्ता सांस्कृतिक पृष्ठभूमि, इतिहास, मूल्य, मान्यता, भाषिक, सांस्कृतिक अनेक पक्षहरूबाट गएका, गुज्रिएका छन् र आज कुन कुन ठाउँमा पुगेका छन्, त्यस ठाउँले गर्दा हाम्रो सन्तुलन सधैँभन्दा बढी आज आवश्यक छ। आज दुनियाँ तीव्र गतिले अगाडि बढेको छ, ध्रुवीकरण तीव्र गतिले अगाडि बढिरहेको छ र अचम्मको दुनियाँ भइरहेछ। अहिले के गर्न हुन्छ, के गर्न हुँदैन, के न्याय, के अन्याय, के उचित, के अनुचित भन्दा पनि गरिदिने, आफ्नो स्वार्थका लागि, आफ्ना हितका लागि जे पनि गरिदिने, जे पनि बोलिदिने, जे पनि भनिदिने खालको परिपाटी आएको छ। त्यस परिपाटीमा हामी जोगिनु पर्दछ। जे पनि भनिदिने, जे पनि बोलिदिने, जे पनि गरिदिने, केही गर्न पनि कुनै अप्ठ्यारो नमान्ने खालको त्यस स्थितिबाट हामीले नेपाललाई जोगाउनुपर्छ। नेपाली एकतालाई जोगायौँ भने, राष्ट्रिय एकतालाई जोगायौँ भने, अलिकति इतिहासमा सामाजिक विभेदहरू थिए, त्यस विभेदले गरेको अधिकारको असमानता, अवसरको असमानता थिए, त्यसले एक प्रकारको असन्तुष्टि थियो समाजमा। तर आज संविधानले, कानुनले र व्यवहारमा सकेसम्म तीव्रताका साथ त्यसलाई समाधान गरिँदैछ, हटाइँदैछ भने अब यति बेला असन्तुष्टिको पक्ष आवश्यक छैन। अब त हामी सारा लागेर त्यो असमानता, त्यो विभेद र विभेदबाट सिर्जना भएका असमानता भन्दाखेरि हामीले अधिकार र अवसरका असमानता भन्ने कुरा बुझ्नुपर्छ। ती असमानता तिनीहरूलाई हटाउनेमा हामी लागेका छौँ। यस बाटोबाट सामाजिक न्याय प्रदान गरेर गरिबीबाट जनतालाई माथि उठाएर देशभित्र गर्नुपर्ने काम यी हुन्। यसरी सामाजिक न्याय र समानताका साथ सिँगै देशलाई सद्भावमा आधारित राष्ट्रिय एकतामा पुर्यायौँ भने हामीले धेरै धेरै भनिरहनु पनि पर्दैन कि यो भू राजनीति भनेर। दुईटै हाम्रा मित्र छन्। अघि कमलजीले भन्नुभयो नि हाम्रो यो लागि यो अपर्च्युनिटी पनि हो। दुईटा मित्र छन्। छिमेकमा भएको हुनाले कहिले कहिले छिमेकीसँग त अलिक ठ्याकठुक पर्ने हो नि त। गाउँघरतिर के हुन्छ भने बाख्रा पाल्या हुन्छ, बाख्रा पाठो गएर यसो के बिगार गरिदिन्छ पल्ला घरमा, खुर्सानीका बिरुवा लागेको हुन्छ, मुन्टा मुन्टा चुडाइदिन्छ। अहिले छिमेकी रिसाउँछ, बाख्रा पाठाले छिमेकी रिसाउँछ भन्ने थाहा पाउँदैन, चिटी चिटी पारिदिन्छ। एक दिन एउटा छिमेकीको बच्चा आउँछ, एउटा ग्लास फुटाइदिन्छ, केही सिकाएको छैन बच्चालाई, हेर त ग्लास फुटाइदिएको भनेर छिमेकीले सुन्ने गरी भन्छ। अर्कोले गएर अर्को दिन यताको बच्चीले गएर उतापट्टि अर्को कप फुटाइदिन्छ, प्लेट फुटाइदिन्छ। अनि फेरि अर्काले सुनाउँछ, मलाई त अस्ति सुनाउँदै थिएस् त, आज त तेरै बच्ची आएर त यहाँ फुटाइदिए त मेरो प्लेट। यस्ता कुराहरू त छिमेकीमा हुनु अन्त त हुने होइन नि त। हाम्रो पनि सिमाना जोडिएको छ, के अरू थुप्रै कुरा छन् नि। यहीँबाट नदी बगेर गएका छन्, उतैतिर गएका छन्, कहिले बाढी आउँछ, कहिले पानी सिँचाइको लोभ लाग्छ। अब अलिक यस्ता समस्याहरू होलान्, तर हामी फेरि पनि छिमेकी हौँ जसलाई सार्न सकिँदैन, छिमेकी हौँ र मित्र हौँ। समस्या हामीले खुलस्त कुरा गर्नुपर्छ। जिब्रो चपाएर भू राजनीति भनेर जिब्रो चपाएर कुरा गर्ने होइन। यहाँ मलाई मर्का पर्यो, यहाँ अन्याय पर्यो, तपाईँले यो हटाउनुपर्छ भन्नुपर्छ खुलस्त, जुनसुकै छिमेकी होस्। आफ्ना हितहरू, जायज हितहरू, त्यसको पक्षमा बोल्नुपर्छ। मैले अगाडि नैदेखि भन्दाखेरि जहिले पनि भन्दा राष्ट्रिय हितलाई महत्त्व दिनैपर्छ, राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नै पर्छ। तर राष्ट्रिय हित भनेर न्यायोचित छ कि छैन भनेर हेर्न पर्दैन। न्यायोचित राष्ट्रिय हित हुनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्व नबिर्सिएको राष्ट्रिय हित हुनुपर्छ। मेरो राष्ट्रिय हित पुरा गर्ने भनेर अर्काको राष्ट्रिय हित जेसुकै होस् त्यसो भन्न सकिँदैन। न्यायोचित ढङ्गले राष्ट्रिय हितको दाबी गर्दा न्यायोचित ढङ्गले गर्नुपर्दछ। अन्तर्राष्ट्रिय उत्तरदायित्व उल्लङ्घन नहुने गरी, न्यायको उल्लङ्घन नहुने गरी, न्याय नमारिने गरी, न्यायमा थिचोमिचो नपर्ने गरी राष्ट्रिय हितको रक्षा र सम्वर्धन हरेकले गर्नुपर्छ। यसै कारण भनेको मैले कि देशहरू साना ठुला हुन सक्दछन्, तर हरेक देशको सार्वभौम सत्ता बराबर हो। त्यसकारण सोभरेन इक्वालिटी, त्यसमा हामी जानुपर्दछ। हाम्रो स्वतन्त्रताको हामीले प्रयोग गर्नुपर्दछ, हाम्रो भौगोलिक अखण्डताको हामीले रक्षा गर्नुपर्दछ। यो कुरामा कुनै हामीले कमजोरी देखाउनु पर्ने आवश्यकतै छैन भू राजनीति भनेर। भू राजनीति के हो भने हाम्रो न्यायोचित हितको रक्षा गर्न हाम्रा छिमेकी मित्रहरूसँग अप्ठ्यारो नमानिकन कुरा राख्ने, सोझो कुरा राख्ने, यो यथार्थ हो, यो सत्य हो। यो सत्य हामी सबैले मान्नुपर्छ। तथ्य प्रमाणका आधारमा सत्य हामीले स्थापित गर्ने हो। हामी छिमेकमा एउटा छिमेकीका विरुद्ध अर्कोको कार्ड, अर्काको विरुद्ध अर्काको कार्ड, यो कार्ड खेल्ने काम हामी गर्दैनौँ। यो सुरु सुरुमा अलिक अनौठो लाग्ला, तर कार्ड खेल्ने होइन, छिमेकीका बीचमा कार्ड खेल्ने होइन, इमानका साथ प्रस्तुत हुनुपर्छ। जुनसुकै छिमेकी होस्, इमानका साथ प्रस्तुत हुने, कार्ड खेल्ने होइन। छिमेकी भएपछि असल छिमेकी हुनुपर्दछ, खराब छिमेकी होइन। छिमेकीको अहित कुबलो पनि चिताउनुहुन्न कहिल्यै छिमेकी भएपछि, नत्र छिमेक सम्बन्ध राम्रो हुँदैन। कुबलो नचिताउने, अन्याय नगर्ने, छिमेकीका विरुद्ध कुनै बेठिक क्रियाकलाप नगर्ने, हुन नदिने, आफूले पनि त्यस्तै खोज्ने, हामी पनि त त्यही खोज्छौँ नि। फेरि रेसिप्रोसिटी भनेको त्यही हो, हामी त्यही खोज्छौँ, हामी त्यही गर्छौँ। कुनै छिमेकीका विरुद्ध कुनै प्रकारको कसैलाई पनि खेल खेल्न दिँदैनौँ, हामी पनि खेल्दैनौँ। यता ढल्किने उता कोल्टिने यो तरिका पनि गर्न हुँदैन। हामी त्यसै कारण असंलग्न छौँ। कुनै पनि एकातिर संलग्न हुने, कुनै सैनिक पक्षधरता, सैनिक संलग्नता यस्तो खालको गर्दैनौँ। हाम्रो तटस्थता हुन्छ। हामी तटस्थ रहेर शान्तिपूर्ण माध्यमबाट समस्याका समाधान होउन् भन्ने चाहन्छौँ। विश्वव्यापी रूपमा नै यो हाम्रो नीति हो। यी कुराहरूका लागि र कुनै छिमेकीका विरुद्ध हामी हाम्रो भूमिको प्रयोग गर्न दिँदैनौँ, हामीले भनेकै छौँ, त्यसमा अड्नुपर्छ। कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि रूपमा एउटा छिमेकीका विरुद्ध, अर्का छिमेकीका विरुद्ध, कुनै पनि छिमेकीका विरुद्ध कसैलाई पनि हाम्रो देशको भूमि प्रयोग गर्न दिनुहुन्न, नत्र भने हो भू राजनीति त्यहाँनिर अप्ठ्यारोमा पर्छ।
राजनीति शास्त्रको र विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विद्यार्थी र राजनीतिक कर्मी नै हो। भगवानको कृपा, नेपाली जनताको विश्वास र सहकर्मीहरूको शुभेच्छाको परिणामस्वरूप मैले 3 पटक विभिन्न कालखण्डमा मुलुकको परराष्ट्र मन्त्री भएर राष्ट्रको सेवा गर्ने मौका पाएँ। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन भएका मन्त्री परिषदमा मैले परराष्ट्र मन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने मौका पाएको थिएँ। मैले जिम्मेवारी सम्हाल्दाको अवस्थाको कालखण्ड निकै महत्त्वपूर्ण रहेको थियो। पहिलो पटक परराष्ट्र मन्त्री हुँदा भर्खरै एकीकृत महाकाली सन्धि संसदबाट पारित भएपछि 1950 को सन्धि र महाकाली नदीको मुहान नेपालको पश्चिमी सिमानाका बारेमा देशमा ठुलो चर्को बहस भइरहेको थियो। पछिल्लो पटक सम्मान्य प्रधानमन्त्रीको नेतृत्वमा परराष्ट्र मन्त्री रहँदा भारतले आर्थिक नाकाबन्दी लगाइरहेको थियो, मधेसमा आन्दोलनको आगो बलिराखेको थियो, पूर्वी पहाड र तराईका केही जिल्लाहरूमा पृथकतावादीहरूले हिंसात्मक गतिविधि सञ्चालन गरिराखेका थिए। त्यो अवस्थामा परराष्ट्र मन्त्री भएर मैले गरेका कार्यहरू, मेरा अनुभवहरू कहीँ न कहीँ लिपिबद्ध हुनुपर्छ भन्ने धेरै शुभेच्छुकहरूको सल्लाहको परिणामस्वरूप नै यो पुस्तकको जन्म भएको हो। यो पुस्तकमा मैले पदमा रहँदा निर्वाह गरेका भूमिकाहरू, केही कामहरू, केही नीतिगत विषयहरूलाई पुस्तकका रूपमा आकार दिने प्रयास गरेको छु। वास्तवमा यो मेरो नितान्त व्यक्तिगत दृष्टिकोण, भोगाई र बुझाइको सत्यतामा आधारित कृतिको रूपमा मैले लिएको छु। यसमा व्यक्त भएका विचारहरूमा कतिपयको सहमति नहुन पनि सक्दछ, फरक दृष्टिकोण पनि हुन सक्दछ। त्यो नितान्त स्वाभाविक यथार्थ हो। मैले देखेको सत्यलाई इमान्दारीपूर्वक कूटनैतिक मर्यादा र राष्ट्रको बृहत्तर स्वार्थलाई दृष्टिगत राखेर केही विषयहरूमा मैले मौनता साधेको भए तापनि प्राय अन्य विषयहरूमा अलि खुलेरै मैले आफ्ना भावनाहरू व्यक्त गरेको छु। यो कसैको विरुद्धमा पनि होइन, कसैको विरोधमा पनि होइन। नेपालको एउटा विशिष्ट कालखण्डको गतिविधिका अभिलेखका रूपमा यो पुस्तक रहनेछ भन्ने मैले सोचेको छु। परराष्ट्र मन्त्रीको जिम्मेवारी पहिलो पटक सम्हाल्दा म इमान्दारीपूर्वक भन्दछु, राजा वीरेन्द्रको र राजा महेन्द्रको मार्गदर्शन मेरो निमित्त अत्यन्तै महत्त्वपूर्ण रहेका थिए। खास गरी राजा महेन्द्र, जसले नेपालमा परराष्ट्र नीतिको, खास गरी स्वाधीन र स्वाभिमानपूर्ण परराष्ट्र नीतिको जग हाल्नु भएको थियो। राजा महेन्द्र जसले नेपालको परराष्ट्र नीतिमा असंलग्नता, पञ्चशील, संयुक्त राष्ट्र सङ्घको बडापत्रप्रतिको निष्ठालाई नेपालको परराष्ट्र नीतिका रूपमा स्थापित भएको थियो। राजा वीरेन्द्रको अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा धेरै ठुलो ज्ञान थियो, अनुभव थियो। त्यो जिम्मेवारी वहन गरेपछि उहाँले मलाई एउटा अभिभावकको रूपमा दिनुभएको सुझावहरूलाई पनि मैले यो पुस्तकमा स्मरण गर्ने प्रयास गरेको छु। मैले जिम्मेवारी निर्वाह गर्दाखेरि तिनैजना प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र केपी शर्मा ओलीबाट महत्त्वपूर्ण मार्गदर्शन, सुझाव र प्रेरणा प्राप्त गरेको छु। यो पुस्तकमा समग्र नेपालको परराष्ट्र नीतिका बारेमा उल्लेख हुनु सम्भव थिएन, तर तीनवटा महत्त्वपूर्ण सन्दर्भलाई मैले विशेष प्राथमिकताका साथ उल्लेख गरेको छु। नेपाल र भारतको बीचमा भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि परिमार्जन गर्ने विषय, नेपालले भारतीय नाकाबन्दीबाट भोग्नु परेको पीडा र त्यसको समाधानमा निर्वाह गरिएको भूमिकालाई सविस्तार रूपमा उल्लेख गरेको छु र त्यसको साथसाथै हाम्रो उत्तरी छिमेकी चीनसँग व्यापार, पारवाहन, रेल, तेल, बिजुलीका क्षेत्रमा भएका सम्बन्धका नयाँ खाकाहरू निर्माणका बारेमा पनि यस पुस्तकमा मैले चर्चा गरेको छु। नाकाबन्दीको प्रसङ्ग अलि विशेष महत्त्वका साथ यसकारण उठाएको छु कि नेपालले पछिल्लो 5 दशकमा 4 पटक भारतीय नाकाबन्दीको पीडा सहनु पर्यो। पछिल्लो दुईवटा नाकाबन्दी 2045-46 र 2072 सालमा भएका नाकाबन्दीको अवसरमा प्रत्यक्ष र परोक्ष रूपमा म स्वयं पनि नीति निर्माता तहमा थिएँ। 45-46 सालमा सञ्चार मन्त्रीको रूपमा, 2072 सालमा परराष्ट्र मन्त्रीको रूपमा नाकाबन्दीले नेपाली अर्थतन्त्रलाई पारेको नकारात्मक प्रभाव, त्यसको सामाजिक, सांस्कृतिक, राजनैतिक प्रभाव र आम जनताले भोग्नु परेको पीडालाई नजिकबाट मैले देखेको छु। र फेरि यस्तो नाकाबन्दी नेपालीले कहिले भोग्नु नपरोस् भन्ने चाहना र मान्यता मैले बोक्दै आएको छु। मलाई आज यो भन्दाखेरि अलि गौरवको पनि अनुभव हुन्छ। भारतले नाकाबन्दी लगाइरहेको बेलामा संयुक्त राष्ट्र सङ्घको मञ्चमा जिनेभामा मैले अन्तर्राष्ट्रिय समुदायका अगाडि प्रष्ट रूपमा भनेको थिएँ, सानो देश भए तापनि कुनै पनि बहानामा नेपालमाथि हुने आर्थिक नाकाबन्दी नेपाली जनतालाई स्वीकार्य छैन। यो भावनाप्रति म अहिले पनि त्यत्तिकै विश्वस्त छु। हामीले पटक पटक भोग्नु परेका नाकाबन्दीका तात्कालिक कारणहरू विभिन्न छन्, तर मेरो निष्कर्ष छ ती तात्कालिक कारणहरूका बावजुद पटक पटक नेपालले नाकाबन्दी भोग्नुपर्ने मुख्य कारण भनेको भू राजनीति र सुरक्षा र सामरिक विषयमा नेपाल र भारतका बीचमा रहेको अवधारणागत भिन्नता नै हो। त्यसर्थ हामीले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने क्रममा यो यथार्थ अर्थात् भू राजनीति र दुई देशका बीचमा रहेको अवधारणागत भिन्नतालाई साँगुरो बनाउँदै लैजाने र त्यसलाई समाधान गर्ने गरी सम्बोधन गर्नु नितान्त जरुरी छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको छ। सङ्ख्यात्मक दृष्टिकोणबाट यो सरकार बलियो छ। यसले राजनैतिक स्थायित्व दिन सक्ने सम्भावना छ। त्यसर्थ यो उपयुक्त अवसर हो नेपाल भारतका सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको निमित्त। भू राजनीति र अवधारणागत भिन्नताले सिर्जना गरेका चुनौती र जटिलतालाई गम्भीरताका साथ सम्बोधन गर्ने प्रयास गर्नका निमित्त म सम्माननीय प्रधानमन्त्रीमा आग्रह समेत गर्न चाहन्छु। साथसाथै यो अवसरको सदुपयोग गर्दै म सम्माननीय प्रधानमन्त्रीमा आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूमा एउटा कमजोरी छ, हामी निर्णय गर्छौँ, सम्झौता गर्छौँ, तर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्दैनौँ। यसका धेरै उदाहरण छन्। स्वयं सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा चीनको राजधानी बेजिङमा चीनसँग पारवाहन सन्धिमा हस्ताक्षर गर्ने सौभाग्य तत्कालीन परराष्ट्र मन्त्रीको नाताले मैले पाएको थिएँ। त्यो ऐतिहासिक थियो। हामीले त्यसको महत्त्व र गम्भीरतालाई ठिक ढङ्गबाट बुझिराखेकै छैन। लामो समयसम्म हामी भूपरिवेष्टित भन्दा पनि आफूलाई भारत परिवेष्टित मानसिकताबाट ग्रसित भएको पाउँदथ्यौँ। जब जब नाकाबन्दी हुन्छ, जब जब आपूर्ति व्यवस्थामा अवरोध आउँछ, हामी केवल दक्षिणतर्फ फर्केर भारतसँग मात्रै गुनासो गर्छौँ। उत्तरमा पनि हाम्रो छिमेकी छ र भारतले जस्तै समुद्रसम्म पहुँच दिनु चीनको पनि कर्तव्य हो भन्नेतर्फ हाम्रो बहुतै कम ध्यान गयो। 50 वर्ष अगाडि यातायातका असुविधाहरू थिए होला, तर अहिले त्यो अवस्था छैन। त्यही पृष्ठभूमिमा पारवाहन सन्धि भयो। उच्च महत्त्वका साथ तत्कालीन सरकारले सो काम सम्पन्न गर्यो।
तर त्यो पारवान सन्धिको अहिले खासै प्रयोग हुन सकिराखेको छैन। त्यो बेलामा रेल, तेल, बिजुली लगायतका क्षेत्रमा जे जस्ता कुराहरू भएका थिए त्यो केवल एउटा आदर्श परिकल्पना मात्र होइन, यथार्थ र सम्भव आयोजनाहरू हुन्। त्यसैले आजको यस अवसरमा म सम्मान्य प्रधानमन्त्रीमा विनम्रतापूर्वक विगतमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्नेतर्फ ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। हामी अहिले यस्तो अवस्थामा आइपुगेका छौँ कि हाम्रा अगाडि चुनौती पनि छन्, अवसरहरू पनि छन्, जुन कुरा पटक पटक प्रधानमन्त्रीले पनि भन्नुभएको छ। चीन र भारतको बीचमा रहनु हाम्रो निमित्त एउटा सौभाग्य पनि हो, यो अवसर पनि हो, चुनौती पनि हो। ठिक ढङ्गबाट चुनौतीलाई समाधान गर्न सक्यौँ भने मुलुकको तीव्रतर आर्थिक विकासका नयाँ सम्भावनाका ढोकाहरू खुल्न सक्दछ। त्यसर्थ 3 पटक परराष्ट्र मन्त्री भएर प्राप्त गरेको अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विद्यार्थी र यो देशको एउटा स्वाभिमानी नागरिकको नाताले म आज सम्मान्य प्रधानमन्त्रीमा यो पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामीले दुवै देशसँगको सम्बन्धलाई उच्च प्राथमिकताका साथ ठिक ट्र्याकमा राखेर अगाडि बढाउनु आवश्यक छ। दुवै देशसँग र अझ खास गरी भारतसँग हाम्रा धेरै लङ स्ट्यान्डिङ पुराना समस्याहरू छन्। कतिपय यस्ता समस्याहरू छन् जो अत्यन्तै जटिल मात्र होइन, त्यसको तत्काल समाधान खोज्न पनि गाह्रो हुन्छ। त्यो तत्काल समाधान हुन नसक्ने विषयलाई प्राथमिकता दिएर त्यसैमा अल्मलिएर अहिलेको युगमा नेपालको आर्थिक विकासका सम्भावना, व्यापार लगानीको क्षेत्रलाई अवरुद्ध गर्नु हुँदैन। म परराष्ट्र मन्त्री हुँदाखेरि सम्मान्य प्रधानमन्त्रीलाई पक्कै पनि अवगत हुनुपर्छ, मैले भारतीय नेतृत्वलाई भनेको थिएँ, नेपालका केही आन्तरिक विषयहरूमा चित्त नबुझेको कारणले गर्दाखेरि नेपाली जनतामाथि नाकाबन्दी लगाउने काम एउटा छिमेकीको असल छिमेकीको काम होइन। आन्तरिक समस्याको समाधान हामी गर्छौँ, तपाईहरूका पनि केही चिन्ता होलान्, त्यसलाई पनि हामी सम्बोधन गर्छौँ, तर त्यसको कारणले गर्दाखेरि नेपाली जनतालाई कष्ट दिने र व्यापार लगानीको क्षेत्रलाई बन्धकमा राख्ने काम गर्नु हुँदैन भनेर तत्कालीन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, र तत्कालीन विदेश मन्त्री सुषमा स्वराजलाई मैले प्रष्ट रूपमा भनेको थिएँ। यी कुराहरू यी पुस्तकमा समावेश भएका छन् र म प्रधानमन्त्रीलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि केही जटिल समस्याहरूलाई ट्र्याकमा राख्ने, छोड्ने होइन, समाधानमा को निमित्त ट्र्याकमा राख्ने, तर त्यसैमा अल्झिएर आर्थिक विकासका सम्भावना, व्यापार विकासका सम्भावनाहरूलाई हामीले बन्धक नबनाऊ, जसको कारणले गर्दाखेरि नेपाली युवाहरूको भविष्य अन्धकारमय हुन पुगेको छ, जसको कारणले गर्दाखेरि आज लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भइराखेका छन्। हामीले अहिले दुवै मुलुकमा पचासौं करोड मध्यमवर्गीय तयार भइसके। भारतमै मात्रै मलाई लाग्छ 30 करोडभन्दा बढी मिडल क्लास तयार भइसकेको छ। त्यो 30 करोड मिडल क्लासमा हामीले दुईटा तिनटा मात्रै उत्पादनको पहुँच पुर्याउन सक्ने गरी सम्बन्ध कायम गर्न सक्यौँ भने हाम्रो आर्थिक विकासको यति तीव्र गतिमा अगाडि बढ्दछ, त्यसको बयान पनि गर्न सकिँदैन। म धेरै लामो समय लिइराख्न चाहन्न। प्रधानमन्त्रीसँग भेट भएको बेलामा यति कुरा मैले भन्न चाहेँ। सक्नुहुन्छ फेरि प्रधानमन्त्री केपी ओलीमा त्यो क्षमता छ भन्ने मलाई लाग्छ। अब राजनीतिक नेतृत्वमा रहँदाखेरि वाद विवाद होला, पक्ष विपक्षमा अनेक किसिमका आरोप प्रत्यारोप होला, त्यसका बावजुद उहाँमा दूरगामी सोचाइ छ, केही गरौँ भन्ने हुटहुटी छ र गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले पुस्तकमा उल्लेख गरेको एउटा सानो उहाँकै विषयको एउटा प्रसङ्गलाई उल्लेख गरेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। प्रधानमन्त्रीजीसँग भारत भ्रमणमा पनि जाने मौका पाएँ। भारत भ्रमणमा जाँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै गृह जिल्ला, गृह प्रदेश गुजरातमा हाम्रो प्रधानमन्त्रीलाई भ्रमण गराउनु भयो। प्रधानमन्त्रीज्यूको सम्मानमा भव्य नागरिक अभिनन्दन आमसभा भयो र त्यहाँ उहाँले धारा प्रवाह हिन्दीमा यस्तो भाषण गर्नुभयो, आम जनता मन्त्रमुग्ध भएछन्, थपडीका थपडी बजाइरहेका थिए। अब हिन्दीमा बोल्ने कुरा त म सम्झिन्छु, बुझ्दछु। प्रधानमन्त्रीको हिन्दीमा अब विभिन्न कारणले आउने जाने सबै कारणले पनि हिन्दीमा आउन सक्छ राम्रै। चीन भ्रमणमा गएको बेलामा चीनको प्रसिद्ध विश्वविद्यालय रेनमिनले प्रधानमन्त्रीज्यूलाई यो सी जिनपिङको बेल्ट एन्ड रोड इनिसिएटिभका बारेमा मन्तव्य राख्नको निमित्त आमन्त्रण गर्यो। परराष्ट्र मन्त्रालयले बडो दुःखका साथ मेहनत गरेर उहाँको निमित्त एउटा रिटन स्पिच तयार गरेको थियो। उहाँले हेर्नुभएको थियो, ठिकै छ भनेर जब मञ्चमा जानुभयो त्यो स्पिचलाई खल्तीमा हालेर उहाँले अङ्ग्रेजीमा बोल्न थाल्नुभयो। हामी मुखामुख गऱ्यौँ, अब कहाँ फस्ने हो चाहिँ आज यो सारा विद्वानै विद्वानहरूको अघिल्तिर कहीँ फसिन्छ कि नराम्रो पो हुने हो कि भनेर भनेको हेर्नुहोस्, म आफै चकित खाएँ भन्दा हुन्छ। उहाँले करिब 45 मिनट धारा प्रवाह अङ्ग्रेजीमा, त्यो पनि सुसंस्कृत अङ्ग्रेजीमा, औपचारिक शिक्षा अब मैले थाहा पाएसम्म प्रवेशिका भन्दा अलिकति माथि मात्र हो, अब जेलमा रहँदा हो कि बाहिर रहँदाखेरि हो, अब उहाँको अध्ययनको गहिराई उहाँले त्यो दिन अध्यात्म, दर्शन र विज्ञानका बारेमा उच्च स्तरीय बौद्धिक मन्तव्य दिनुभयो र म आफै पनि प्रभावित भएँ, खुसी भएँ, आफ्नो प्रधानमन्त्रीप्रति गौरवको अनुभव भयो। त्यसैले उहाँमा असीमित क्षमता छ। हामीले सुने अनुसार पनि उहाँले कहिलेकाहीँ मलाई पनि भन्नुहुन्छ, मित्रतावश 2 बजीतिर सुत्नुहुन्छ अरे, 3 घन्टा कि 4 घन्टा उठ्नुहुन्छ, जम्मा 3 घन्टा 4 घन्टा सुत्ने बानी छ अरे। एउटा अलिकति फरक क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। राजनीतिक जीवनको उत्तरार्धतिर पुगिसक्नुभयो। मलाई लाग्छ नेपाललाई जुरुक्क माथि उठाउनको निमित्त यो पटक उहाँले विगतका सबै कमी कमजोरीहरूलाई बिर्साएर एउटा नयाँ युगको सुरुवात गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ अन्तमा आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, मेरा सम्पूर्ण अग्रजहरू, सहयोगी, शुभचिन्तक मित्रहरू, सञ्चारकर्मी मित्रहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्दछु। हस्, धेरै धेरै धन्यवाद।